हजुर सबजनालाई नमस्कार, स्वागत छ लोटस च्यानलमा। हेरिरहनु भएको छ नि, हेर्दै गर्नुहोला। आज चाहिँ मैले JLPT N3 सम्बन्धीको भोकाबुलरी लिएर आएको छु। आउँदै गरेको जिउनिगाचुको सिकेनमा हजुरहरूलाई पनि केही सहयोग होस् र मैले पनि केही कुरा जान्न पाएँ भने म आफूलाई पनि एकदम धेरै धेरै सहयोग हुने थियो भन्ने भावले भिडियो लिएर आएको छु। सबैजना Lotus channel subscribe, like, share गर्दै गर्नुहोला है त। त्यसै गरेर आज छ तपाईको 1 नम्बरमा छ बाई। यो पनि एकदम धेरै सुन्नुभएको होला। बाई भनेको अवसर, स्थिति है। 2 नम्बरमा छ शाखाई, शाखाई भनेको समाज, सोसाइटी। 3 नम्बरमा छ सेखाई, सेखाई भनेको के हो त? विश्व, वर्ल्ड है। अनि 4 नम्बरमा छ मिराई, मिराई भनेको फ्युचर, भविष्य। 5मा छ साइकिन भनेको भर्खरै, आजकल भन्ने बुझिन्छ है, रिसेन्टली। अनि 6मा छ साइसो, साइसो भनेको सुरुमा, एट फर्स्ट। साइसो कोरे यात्ते खुदासाई नानी यात्ते नानाता भन्ने कुरा पनि सुनिरहनु भयो होला काममा। अनि 7मा छ साइगो, साइगो भनेको अन्तिम अर्थात् लास्ट है। अनि 8मा छ जियु, जियु भनेको स्वतन्त्रता, फ्रिडम। 9मा छ बुङ्खा, बुङ्खा भनेको संस्कृति, कल्चर। 10मा छ रिकिसी, रिकिसी भनेको इतिहास, हिस्टोरी। 11मा छ केइकेन, केइकेन भनेको एक्सपेरियन्स, अनुभव। अब काहीँ मेन्सेजमा जानुभयो भने होतेरुनो सिकोतोनो केइकेन आरिमासका भनेर सोध्छ नि त, हो त्यो केइकेन भनेको चाहिँ एक्सपेरियन्स हो है। अनि 12मा छ सिउखान भनेको बानी या चलन भनेर भन्नेलाई सिउखान भनिन्छ है। अनि 13मा छ हिचियो, हिचियो भनेको जरुरी, नेसेसरी है। 14मा छ जिउयो, जिउयो भनेको महत्त्वपूर्ण। अनि 15मा छ तोकुबेचु, हो तोकुबेचु भनेको चाहिँ स्पेसल, विशेष गरी है। तोकुबेचु स्पेसल अर्थात् विशेष है। Lotus channel like, subscribe, share गर्दै गर्नु होला है त। अनि त्यस्तै गरेर अर्को छ 16मा छ हो हो भनेको तरिका, मेथड। इ हो हो ओसेते खुदासाई निहोन्गो जोजुनी नारु इ हो हो नाइ देशकाने ओसेते खुदासाई भनेको जापानिज भाषा सिक्ने नयाँ तरिका केही छ, सजिलो तरिका केही छ भन्ने बेलामा चाहिँ हो हो भनेको तरिका है त। अनि अर्को छ 17मा छ किखाई, किखाई भनेको अवसर। अर्को किखाई भनेको चाहिँ मेसिन हो है, तर खान्जी चाहिँ फरक छ। यो किखाई भनेको चाहिँ अवसर। अनि 18मा छ चियु, चियु भनेको ध्यान, अटेन्सन गर्नु है। अनि 19मा छ हाप्यो, हाप्यो भनेको घोषणा, एनाउन्समेन्ट। अनि अर्को छ 20मा छ च्यौसा भनेको अनुसन्धान, च्यौसा भनेको अनुसन्धान है। 20मा छ च्यौसा भनेको अनुसन्धान। अनि 21मा छ रेनराकु भनेको सम्पर्क, कन्ट्याक्ट गर्नु। रेनराकु सिते खुदासाई, रेनराकु नासिते वा दाइजो दामे देश, रेनराकु वा च्यान्तो सिनाइतो दामे भनेको खबर चाहिँ जे परे पनि गर्नु पर्यो भनेको है। अनि 22मा छ जुम्बी, जुम्बी भनेको के हो भने ह्याकुमै जो एङ्का हात्तेरो हुँदै म आशा गरेर च्यान्त सिक्खारी जुम्बी सीमा सुने भनेको सुन्नुभयो होला। त्यो भनेको तयारी गर्नु है, प्रिपरेसन। अनि 23मा छ साङ्खा, साङ्खा भनेको भाग लिनु। अनि 24मा छ होमन, होमन भनेको भ्रमण गर्नु, भिजिट है। अनि 25मा छ रेको, रेको भनेको ट्राभल अर्थात् यात्रा। अनि 26मा छ खानको, खानको भनेको पर्यटन। 27मा छ सिजन, सिजन भनेको प्रकृति अर्थात् नेचर। 28मा छ खानक्यो भनेको वातावरण। 29मा छ चिक्यु भनेको पृथ्वी अर्थात् अर्थ। 30मा छ जिको दुर्घटना, एक्सिडेन्ट। जिको नात्तारा आबुनाइ जिको नात्तारा याबाई करासा के जुको देखाउँदा साइने भनेको सुन्नुभयो होला हैन। त्यो जिको भनेको चाहिँ एक्सिडेन्ट, दुर्घटना। त्यसै गरेर 31मा छ आन्जेन भनेको सेफ्टी। अनि 32मा छ किकेन भनेको डेन्जर है। भनेको आन्जेन भनेको सुरक्षा, किकेन भनेको खतरा। अनि 33मा छ केनको, केनको भनेको स्वास्थ्य, हेल्थ है। 34मा छ बेउकी, बेउकी बेउकी हो न देशका पूजा सान बेउकी अकार नानी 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 हेन्जिस्ते 病気もわからないの？
わからない。
いつも病院に行くじゃん。なんで行くの？
दुखाइ
何じゃかい。病気भनेको बिरामी है,
बिरामी भएर दुखाइ भएर जाने।
रोग लाग्नु, बिरामी हुनु हैन। अनि त्यस्तै गर्छ 35मा छ चिर्यो भनेको उपचार, उपचार गर्नु। 36मा छ खुसुरी, खुसुरी वा नान देशका
औषधि।
खुसुरी भनेको औषधि है। अनि अर्को छ 37मा छ सिउजिचु भनेको अपरेसन गर्नु, सर्जरी गर्नु। 38मा छ क्योइकु, क्योइकु भनेको शिक्षा, एजुकेसन है। क्योइकु भनेको शिक्षा, एजुकेसन। 39मा छ गाकुरेकी भनेको एकाडेमिक ब्याकग्राउन्ड, शैक्षिक पृष्ठभूमि। 40मा छ जिउग्यो भनेको क्लास, लेसन, कक्षा, पाठ है। 41मा छ सिकेन भनेको परीक्षा भइहाल्यो, टेस्ट, इक्जाम। जुनी गाचुन सिकेन निको जेएलपिटी न सिकेन नि भने जेत्तै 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 गोखाको सुरु हो भने मिन्नसान गाम्बात्ते खुदासाई सिप्पाई सितारा नानासेन गोखाको मत्तै नै ने। त्यस्तै गरेर अर्को छ यो यौन्जु सान 43मा छ सिप्पाई भनेको फेल हुनु, असफलता हुनु। तर सिप्पाई सितेमा दाइजोबु दायो, सिप्पाई सिते अगाडि बढ्यो भने चाहिँ पक्कै पनि सफलताको सिँढी जान सकिन्छ है। हार चाहिँ खान हुँदैन। मैले पनि जेएलपिटीको यानेची इक्जाम पास गर्ने बेला 3 चोटि इक्जाम दिएको थिएँ है। त्यस्तै गरेर अर्को छ 44मा छ सेको, सेको भनेको सफलता, सक्सेस। 45मा छ खेजाइ भनेको इकोनोमी, अर्थतन्त्र। त्यस्तै गरेर अर्को छ 46मा छ सेजी, सेजी भनेको पोलिटिक्स, राजनीति। 47मा छ होरिचु भनेको ल, कानुन। 48मा छ किसोकु भनेको नियम, रुल। 49मा छ याकुसोकु भनेको परमिस, बाचा। ज्या आजलाई चाहिँ 49वटा भयो, बाँकी चाहिँ म नेक्स्ट टाइम लिएर आउनेछु। लास्टमा रहेछ याकुसोकु है। मिनासान याकुसोकु सिते खुदासाई ने। अहिले मैले भनेका शब्दहरू दिनमा 2-4वटा भए पनि याद गर्नुहोस्, मन्थलीमा एकदम राम्रो हुनेछ। दिनमा दुईटा याद गर्नुभयो भने मन्थमा 60वटा। त्यही भएर राम्रो कुराहरू हेर्ने पढ्ने गर्नुहोस्, आफ्नै लागि हो, पढेर अरूलाई दिन पर्दैन। ल आजलाई यति भन्दै म चाहिँ सायोनारा भन्न चाहन्छु। मिनासान कोरेखारामा कोन्दोमो दोजो योरोसुकु ओनेगाइसिमासु। लोटस च्यानल वा मिनासान मिते खुदासाई, सब्सक्राइब याते खुदासाई, फलो जना कोते सेयर म याते खुदासाई ने। अरिगातो गोजाइमासिता।